कसैलाई चाहियो रवि लामिछानेको फाइल भने मलाई भन्नु होला, म फोटोकपी गरेर दिउँला। स्वर्णिम दाई सोध्दै हुनुहुन्थ्यो मलाई, दिपक तिमी कहाँबाट उठ्ने? रवि दाई भेट्यो भने सोध्नुहुन्छ, दिपक तिमी कहाँबाट उठ्ने? म जहाँबाट उठायो त्यहीँबाट दिन्छु दाई। स्वर्णिम दाई कहाँबाट भन्नुहुन्छ? शेरबहादुर देउवालाई हराउनु पर्यो, अर्को कसैलाई हराउनु पर्यो? म यो पार्टीमा म हार्ने भनेको चाहिँ अरूलाई के गरौँला, सबलाई जिताउनु पर्नेछ। जेल ब्रेक भएको होइन बाबा, जेल कहाँ ब्रेक भएको छ? जेल ब्रेक हुनका लागि त्यो गेट तोडिनुपर्छ, भाँचिनुपर्छ, 3वटा लेयर हुन्छ। जेलबाट कैदीहरूलाई निकालिएको हो। हाम्रो पार्टीले भाडा तिरेन, यो गरेन भनेर पुरै त्यो मिडियाबाजी यो चिज क्याम्पेन भयो। यो पैसा र अनि बुटवलमा हामीले बुटवलको साथी रूपन्देहीको डाक्टर बुद्धि शर्माको टिम होला, हामीले रूपन्देहीमा चितवनको जस्तै ब्लू बस चलाउने भनेर एउटा युकेमा भएका साथीहरूले चाहिँ पैसा उठाएको थियो। त्यो पनि 20 लाख समथिङ यो भएको छ। बस टेक्निकली प्राविधिक कारणले केही हामीले त्यो बस बुढाउन पाएका छैनौँ। हामीले भन्यो भने, हामी लाग्यो भने हामीलाई साथ सहयोग गर्छन्। कङ्ग्रेसका एकजना नेतासँग मेरो फोन भइरहन्छ, सुनिल शर्मा, उहाँलाई चाहिँ भनेको थिएँ तपाईँ चाहिँ जित्नुहुन्छ है कहाँबाट जहाँबाट उठ्यो भने भनेर। यिनीहरूले भोट माग्न जाँदाखेरि अब भोट त्यो नमस्कार गर्यो भने नमस्कार फर्काउँदैनन् नेपाली जनताले, त्यो विश्वास मेरो लिनुहोस् न, नमस्कार फर्काउँदैनन् यिनीहरूलाई। 34 लाख रुपियाँ खातामा छ, त्यो 34 लाख खातामा छ भनेको तपाईँहरूले प्लानिङ गर्दाखेरि 40 लाख मान्छेलाई एसएमएस, एउटा एसएमएस धन्यवाद भनेर गर्दाखेरि कति लाख लाग्छ त्यसको हिसाब किताब छ। टुँडीखेल बारिदिने, यिनीहरूको सिंहदरबार चाहिँ हस्ताक्षर सहितको त्यसले घेरिदिने, त्यसका लागि चाहिन्छ। भोलि यो क्याम्पेन कसरी सचिवालयले हामीले टुङ्गो लाउला, यो के गर्ने, कहाँ विसर्जन गर्ने, कसलाई दिने, कहिले यसको स्ट्रेन्थ देखाउने भन्ने चिजमा हाम्रो साथीको प्रतिवेदनमा अघि भने रमेश प्रसाई म हामी जिल्ला जाँदाखेरि प्लेन टिकट हामीले आफैले काट्यौँ, अभियानको गरेनौँ। अभियानमा हाम्रो 9 नम्बरको उम्मेदवार यहीँ हुनुहुन्छ होला टेक दाई, उहाँले प्रिन्टर ल्याएर दियो, अर्को साथीले कम्प्युटर ल्याएर दियो, अर्को साथीले अर्को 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 भनेको यसरी हामीले यो अभियान सुरु गरेका थियौँ। प्लेन टिकट हाम्रो प्रमोद नेउपाने सरसहित कैलाशजीहरू प्रेमहरू जाँदाखेरि देशैभरि जाँदाखेरि पनि इभी गाडीमा उहाँहरूले आफ्नो साथी यो गर्यो। अभियानको पैसा खर्च गरेनौँ, अभियानको पैसा जस्ताको त्यस्तै छ। 34 लाख रुपियाँ हामीसँग छ, यो हाम्रो पार्टीको सम्पत्ति हो, यसलाई के गर्ने भन्ने चिजमा हामी टुङ्गोमा लाउँला। स्वर्णिम दाई सोध्दै हुनुहुन्थ्यो मलाई, दिपक तिमी कहाँबाट उठ्ने? रवि दाई भेट्यो भने सोध्नुहुन्छ, दिपक तिमी कहाँबाट उठ्ने? म जहाँबाट उठायो त्यहीँबाट दिन्छु दाई। स्वर्णिम दाई कहाँबाट भन्नुहुन्छ? शेरबहादुर देउवालाई हराउनु पर्यो, अर्को कसैलाई हराउनु पर्यो? म यो पार्टीमा म हार्ने भनेको चाहिँ अरूलाई के गरौँला, सबलाई जिताउनु पर्नेछ। I promise you दाई, जहाँबाट भन्नुहुन्छ त्यहाँबाट जितिदिन्छु, कति मत बढी चाहिन्छ त्यो पनि लेखिदिन्छु। म जित्नु ठुलो कुरा होइन, मेरो पार्टीका नेतागण देशैभरिबाट मैले त्यो जिताउनु ठुलो कुरा हो। म खासमा यो बोल्न, यो रहर गर्ने यो मान्छे होइन। मलाई डडेलधुरामा जाँदाखेरि भाषण गर्न भन्नुभएको थियो रवि दाइले। डडेलधुरा आफैले जहाँ हुर्किया हो त्यो ठाउँमा स्टेज लगाएको थियो, डडेलधुरा बस पार्कनिरै मेरो घर हो। त्यो दिन बोलौँ भन्ने थियो, यति धेरै पानी पर्यो कि अब त्यहाँ यताको साथीलाई भने मैले, ज्ञानेन्द्रजी अब साथीहरू यतै हुनुहोला, तपाईँ नबोल्नुहोस् आज म बोल्छु यार, मान्छेलाई भिजाउनु भएन। होइन सर, म त 2 मिनट मात्र बोल्नुपर्छ। अर्को साथीलाई भने ए नबोल्नु न आज म बोल्ने, पुरै फोटोसोटो लगाएको छ फेरि जिल्लाभरि बाटोभरि प्रचार प्रसार छ। विजय जैरू मेरो साथी यहीँ नबोल भन्दाखेरि मानेनन् कोही पनि। ठ्याक्कै मेरो पालो आयो, म बोल्नलाई डर मान्ने मान्छे, माइक समातेँ यसरी, के बोल्नु, त्यहाँ पानी परेर मान्छे भिजिरहेको छ, त्यो डडेलधुरामा मेरो त्यो आँगनमा भिजाएर मान्छेलाई बोल्छु म। मैले यही भने, तपाईँहरूलाई भिजाएर म आज भाषण गर्दिनँ, तपाईँहरू रवि लामिछानेलाई सुन्न आउनु भएको छ, म रवि दाईलाई माइक दिन्छु भन्दाखेरि ताली बज्यो। पार्टीमा यो नबोल्न पनि जान्नुपर्छ। आज मैले बोलेँ, अब माइक आयो मेरो हातमा, बोल्नु पर्दो रहेछ, तपाईँहरूलाई थाहा हुनु पर्दो रहेछ दिपक बोहरा को हो, यसको स्ट्रेन्थ के हो भन्ने चिजमा। नबोल्ने मान्छे हो। चितवनमा राधिका म्याम देखिरहेको छु, चोक चोकमा यो नारायणी किनारामा त्यहाँ विपिनले तयारी गर्दाखेरि दिपक तिमी बोल्छौ भन्ने, म जहाँ पनि बोल्न पाउने मान्छे हो। मैले आफ्ना कुरा राख्नलाई म नबोलिकनै साइडै लाग्यो भने मतलब बोल्नु पर्दैन भन्ने चिजमा अब बोल्नु पर्ने भयो। अब चुनावमा त होमिनु पर्ने भयो। यो चुनाव गराउनका लागि सबैभन्दा ठुलो भूमिका राष्ट्रिय स्वतन्त्र पार्टीले खेल्नुपर्ने भयो, तपाईँ हामीले खेल्नुपर्ने भयो। यिनीहरूलाई त चुनावमा ड्र्याग गर्ने भन्छ अङ्ग्रेजीमा, तान्नुपर्ने भयो र तानेर हराउनु पर्ने भयो। यो चाहिँ केही केही कुराहरू हामीले भन्न सकेका छैनौँ, भन्न जानेका छैनौँ, हामीलाई आएको छैन कि हाम्रो आवाज नपुग्या हो कि हाम्रो स्ट्रेन्थ नपुग्या हो कि। जेल ब्रेक भएको होइन बाबा, जेल कहाँ ब्रेक भएको छ? जेल ब्रेक हुनका लागि त्यो गेट तोडिनुपर्छ, भाँचिनुपर्छ, 3वटा लेयर हुन्छ। जेलबाट कैदीहरूलाई निकालिएको हो। हामीले भन्न सकेनौँ जेल ब्रेक भएको छैन, कैदीहरूलाई निकालेको हो प्रशासनले। जेलको के कुरा गर्नुहुन्छ? त्यो दिन सिंहदरबार 1 किलोमिटरको दायरामा छ सेनाको, किन जल्न दियो सेनाले, किन जोगाएन सिंहदरबार?
जेल ब्रेक गर्यो, कहाँ जेल ब्रेक भयो? अदालत कुन चाहिँ अदालतमा आगो लायो? 17वटा अदालतमा रवि लामिछानेको मुद्दा थियो र जहाँ रवि लामिछानेको मुद्दा थियो त्यहाँ आगो लाग्यो भनेको छ पोखरामा। जिल्लामा रवि लामिछानेको मुद्दा थिएन, अहिले सबै फाइल उच्चमा छ, सबै सुरक्षित छन्। कसैलाई चाहियो रवि लामिछानेको फाइल भने मलाई भन्नु होला, म फोटोकपी गरेर दिउँला। हामीसँग छ सुरक्षित। मुद्दाका फाइल जल्नु भनेको हामीलाई घाटा हुनु हो। त्यो किन बुझाउन नसकेको हामीले? एउटा पत्र दिन्छ, त्यो सरकारले पत्र दियो, यो पत्र दिएर भने तपाईँ बाहिर गइदिनुहोस् रविजी, यो जेल जोगाउनु पर्ने भयो भनेर सबलाई थाहा छ। त्यो पत्र के हो भन्ने चिज यो सरकारले भनिदिन सक्दैन र त्यो पत्र त्यो सरकारले दिएको हो भनेर भनिदियो भने आज हाम्रो मत बढ्छ, हाम्रा समर्थक बढ्छन्, हामीले गरे हो यो भनेर त्यो सरकारले प्रतिशोध साधे हो। एउटा पत्रको छानबिन के हामीले गर्ने? त्यो रोनासमा गर्न मिल्छ, त्यो प्रहरीको त्यो समाखुसीमा भएको ल्याबमा गर्न मिल्छ, त्यो मान्छेले दस्तखत त्यो सही एउटै हो कि होइन भनेर पत्ता लगाउन मिल्छ। यिनीहरूले गरेनन् भने दिल्ली पठाउन मिल्छ, फ्रान्स पठाउन मिल्छ, संसारका देशहरूमा पठाउन मिल्छ, चेक गर्न मिल्छ। तर के यो सरकारले त्यो पत्र ए दिएको हो भनेको भए यिनीहरूको त समर्थन बढ्छ, चुनाव मुखमा छ, यिनीहरू त सब भ्याउने भए, सबलाई डर छ। सरकारमा भएकाहरू को को चुनावमा जानलाई के गरिरहेछन्, नयाँले के गरिरहेछन्, सबलाई थाहा छ पत्र दिएको हो भन्ने चिज। तर हाम्रो त्यो स्वर पुगेन, हामीले भन्न जानेनौँ कि हामीले भने पुगेन कि हुन त त्यो त्यस्तो बेला अदालतको फैसलापछि पार्टीमा के भन्ने, अदालतले हान्यो, अदालतले नै भन्यो तेरो सभापति त दोषी हो भनेर अदालतले त हाल्यो, तेरो सभापति पूर्वपक्षमा छ, अब तैँले कसरी ठुलो कुरा गर्छस् भन्दाखेरि हस्ताक्षर अभियान सुरु भएको हो। हामीले केही नगर्दाखेरि आज पार्टीको स्ट्रेन्थ यति ठुलो भएको छ, सदस्यको सङ्ख्या यस्तो बढाएको छ, रासोपा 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 बाहेकै केही छैन। हो, चुनावको तयारीमा तपाईँ हामी लाग्नुपर्ने हुन्छ। मैले धेरै समय पनि लिएँ। म फेरि पनि यो अभियानलाई सफल बनाउने साथीहरू सबैलाई, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। कसैको प्रश्न भए छोटोमा म धन्यवाद। पालो पालो तपाईँहरूले सायद उदय सापकोटा कतिले चिन्नु भएको छ, उहाँ चपुरमा उद्योग वाणिज्य सङ्घमा सबै पार्टीका मान्छेहरू एकतिर हुँदाखेरि उहाँ जिते मान्छे हो रासोपाबाट। एकपटक ताली उहाँका लागि। धन्यवाद उदयजी। तपाईँको प्रश्न यो केही चिजहरू क्लियर हुँदै जान्छन् हाम्रो पार्टीमा पनि। अब बल्ल त उच्च स्तरीय एउटा समिति बनाएको छ, स्वर्णिम वाग्ले त्यसको नेतृत्वमा हुनुहुन्छ। यो प्रतिशोध यसको एक एक हिसाब त छोडिँदैन, हिसाब त लिइन्छ। रवि दाईले अब किन न्याय पाउनुहुन्छ भनेर तपाईँले मलाई सोध्नुभयो भने केही न्यायाधीशहरूसँग उनीहरूले भनेको म्यासेज पठाएको, हिजो चाहिँ रासोपालाई जे गरे पनि हुन्छ भन्ने थियो, यिनीहरूलाई जे गरे नि हुन्छ, कोही पनि छैन यिनीहरूको भन्ने थियो। आज जुन यो जेएनजीको आन्दोलनपछि ए हुँदैन, मिल्दैन, अब त आगो लाउँदो रहेछन्, मान्छे आउँदो रहेछन्, जे पनि गर्न मिल्दो रहन्छ भन्ने स्थापित भयो। अब त्यो फैसला गर्ने त्यो न्यायाधीशले हेर्छ कि सार्छ, अब हेर्नुपर्छ। न्याय निसाफ के हो भन्ने चिज चाहिँ दिनुपर्छ, न्याय त लिएरै छोड्छौँ। Thank you Udayji.
Hello
यो बुझिनँ मैले कसले के पठाउनु भएको थियो, यो बुझिनँ। यसको तपाईँहरूले हाम्रो एकाउन्टमा सजिलै राख्दा हुन्छ। प्रेम भाइ हुनुहुन्छ, प्रेम थापा, यसको एक एक चिज एक एक पैसा त तपाईँले माग्नुभयो भने तपाईँहरूले त्यो दिएको पैसा हो। त्यो हस्ताक्षर हुँदाखेरि सुरु हुँदाखेरि क्युआरमा हामीले कहिल्यै पनि त्यो मागेनौँ, फेसबुकमा लेखेनौँ, पैसा हालिदिनुहोस् भनेनौँ कसैलाई, तर त्यो क्युआरबाटै त्यति धेरै पैसा 34 लाख त अहिले खातामा छ, त्यसको एक एक पैसाको हिसाब छ। तपाईँले सोध्नुभयो कसले पेट्रोल हाल्यो, कतिखेर हाल्यो, कहाँ हाल्यो, हालेर पनि के गर्यो भन्ने चिज पनि छ। त्यसको गाडी किलोमिटर कति थियो, पेट्रोल हालेर काममा निस्किँदाखेरि कति किलोमिटर भयो, त्यो पनि हेरेका छौँ।
यो आम्दानी खर्चको हिसाब मिलेन अरे।
हेलो,
यसमा थप केही प्रश्नहरू भए फेरि ओके तपाईँले
नमस्कार, जय घन्टी। म कोशी प्रदेश अन्तर्गत मोरङ जिल्लाको पत्री शनेश्वरी नगरपालिकाको नगर सभापति।
त्यो आम्दानी खर्चको हिसाब मिलेन अरे।
भर्खरै दिपक बोहराज्यूले प्रस्तुत गर्नुभएको र हाम्रो मदन सरले पढ्नुभएको जुन प्रतिशोध विरुद्धको प्रतिवेदन छ, त्यसमा चाहिँ अलिकति हामीले सुनाइ गलत हो कि के भएको हो, त्यो एक ठाउँमा 13 लाख आम्दानी, एक ठाउँमा 26 लाख, एक ठाउँमा 53 लाख भन्यो। त्यो हिसाब गर्दाखेरि अलिक मिलेको देखिएन। त्यो टेक्निकल मिस्टेक भएको के हो स्पष्ट पारिदिनको लागि म हजुरसँग हार्दिक अनुरोध गर्दछु।
हस्, म यो फेरि रिपिट गरिदिन्छु बदनजीले अघि गरेको चिज। केन्द्रीय कार्यालयमा रसिदबाट नगद 11,13,075, केन्द्रीय कार्यालयमा चेकबाट नगद 26,00,777, क्युआर कोडबाट आएको
2,60,000 कि त्यो कम परिरहेछ यो 2,60,000।
ए 2,60,000, माफ गर्नु होला, त्यो पनि जो 67,51,522 उठेको छ, त्यसमा 33,72,000 समथिङ खर्च भएको छ। 33,78,000 यो पैसा हाम्रो खातामा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको खातामा छ। यसमा चाहिँ यति खातामा छ अनि हाम्रो पार्टीले भाडा तिरेन, यो गरेन भनेर पुरै त्यो मिडियाबाजी यो चिज क्याम्पेन भयो। यो पैसा र अनि बुटवलमा हामीले बुटवलको साथी रूपन्देहीको डाक्टर बुद्धि शर्माको टिम होला, हामीले रूपन्देहीमा चितवनको जस्तै ब्लू बस चलाउने भनेर एउटा युकेमा भएका साथीहरूले चाहिँ पैसा उठाएको थियो, त्यो पनि 20 लाख समथिङ यो भएको छ। बस टेक्निकली प्राविधिक कारणले केही हामीले त्यो बस गुडाउन पाएका छैनौँ। हामीले भन्यो भने, हामी लाग्यो भने हामीलाई साथ सहयोग गर्छन्, जति पनि गर्छन्। मतमा कुरा गर्नुहुन्छ, पैसामा कुरा गर्नुहुन्छ, जनताको साथ समर्थन नै हामीलाई छ। यिनीहरूको को नेता, कुन ठाउँबाट जित्छ मलाई बताइदिनुहोस् न एकजना उभिएर, यो नेता जित्छ भनेर। कङ्ग्रेसका एकजना नेतासँग मेरो फोन भइरहन्छ, सुनिल शर्मा, उहाँलाई चाहिँ भनेको थिएँ तपाईँ चाहिँ जित्नुहुन्छ है कहाँबाट जहाँबाट उठ्यो भने भनेर। यिनीहरूले भोट माग्न जाँदाखेरि अब भोट त्यो नमस्कार गर्यो भने नमस्कार फर्काउँदैन नेपाली जनताले, त्यो विश्वास मेरो लिनुहोस् न, नमस्कार फर्काउँदैन यिनीहरूलाई। यिनीहरूलाई त्यो भिडियो देखाउँछन्, यिनीहरूलाई त्यो बाटो देखाउँछन्, दाउन्नेको बाटो हेर्नु त तपाईँहरूको यो बाटो आउनु भएको होला, एउटा सिङ्गो पुस्ता एउटा बाटो नबनाउन सक्ने भन्ने हुन्छ, एउटा बाटो नबन्ने हुन्छ। नागढुङ्गाको बाटो हेर्नुहोस् त, एउटा बच्चा जन्मेर त्यो पुस्ता सिङ्गो सकिसक्यो, एउटा बाटो नबन्ने हुन्छ। यिनीहरूले यो देशमा के गरे हो? अब सोध्ने हो, अब चुनावमै सोध्ने हो, भोट माग्दाखेरि सँगै छोड्ने हो। यो कविन्द्रजीले मलाई भनिसक्नुभयो कि अरू प्रश्नहरू हामी छलफलमा गर्नेछौँ, प्रश्न सवाल जवाब फेरि पनि गर्नेछौँ, हामी यहीँ छौँ। र ओके, अन्तिम प्रश्न। हस्, धन्यवाद सबैलाई। यो हस्ताक्षर अभियानमा यो 40 लाख हस्ताक्षर हामीले सङ्कलन गरेकोमा तपाईँहरू सबैलाई धन्यवाद। नमस्कार, जय गान्धी।